पनि हिजो त्यो खुट्टामा सानो घाउ थियो, त्यहाँबाट सर्जरी गर्यो सानो, बहिनीले लिएर गई। अब बहिनी अहिलेसम्म मम्मी कोहीसँग जानुभएको थिएन कि अहिलेसम्म हस्पिटल। अनि अहिले चाहिँ जानुभयो। त्यही पनि हरेक कुराहरू डिसब्यालेन्स हुँदा मम्मी दुखी भएको थियो। त्यस्तो त छैन, सबैजनाले बुझेका छौँ, त्यही पनि के नपुगे नपुगे जस्तो हुँदो रहेछ कि। त्यसले गर्दा अब मम्मी आउनुभयो, लिएर आएँ। एक दिन पनि म हस्पिटल गएको अहिलेसम्म म अब कुन कुन मेन मेन कुराहरू हुन्छ नि त, त्यो पनि छुट्याएको हुन्छ, त्यो कुराहरू सबै कुराहरू हुन्छ। अनि रुनी भन्ने कुरा एउटा फिलिङ रहेछ कि, एकदमै गाह्रो कुरा हो होइन। 99% फिलिङ, 1% मात्र पानी हुन्छ हो, मलाई त्यस्तै लाग्छ। तर म जति कन्ट्रोल हुन्छु भने पनि भगवान् भरोसा होइन, राम्रो भयो भने अपरेसन गर्न नपर्ला कि भनेर त्यो कोसिस गरेका छौँ। यदि त्यो राम्रो भएन भने फेरि हामीले अपरेसनै गर्नुपर्ने हुन्छ। भगवान्ले त मुटु त सबैलाई दिनुभएको छ होइन, सबैलाई बाबुआमाले नै जन्माएको, उनलाई पनि आमाले नै जन्म दिएको, किन यस्तो नेगेटिभिटी आउँछ अरूको मनमा? सक्यो भने राम्रो गर्नु, सक्नु भएन भने त अब मन नपऱ्यो भने सबैलाई एउटै चिज मनपर्छ भन्ने पनि छैन। त्यो भगवान्ले पनि सहन सक्नेलाई दुःख दिनुहुँदो रहेछ, गर्न सक्नेको प्रतीक्षा लिनुहुँदो रहेछ जस्तो लाग्छ के। किनकि पहिलादेखि नै हामीले सहँदै सहँदै लड्दै लड्दै आयौँ नि त, कति लड्छ भन्ने एउटा जुन पनि एउटा रुख, त्यही दुईवटा रुख सँगै भयो भने एउटा त्यो नफलेको रुख हुन्छ, एउटा फलेको हुन्छ नि, त्यसैले नै धेरै झटारोहरू खान्छ, ढुङ्गाहरू खान्छ नि त। त्यस्तै हो, हामीले पनि अब दुःख गरेको छ, किनकि भोगिरहेको छु नि त। उसले अब 30 महिनासम्म यस्तो अवस्थामा छ, हामीलाई 2-4 दिन बिरामी भएर सुत्दा त हामीलाई कति गाह्रो हुन्छ भने उसमाथि के बितिरहेको होला भनेर मैले आफूलाई नै सम्झिन्छु के। त्यो भएर चाहिँ म हरेक हजुरहरू नहुँदा पनि म एक्लै भए पनि उसलाई हेरेर यस्तै मेरो आँसु नै कन्ट्रोल हुँदैन कि। 3 महिनासम्म मात्रै हो, 3 महिनासम्म आशा राखौँ, 3 महिनापछि ऊ बोल्न सक्छ। सबैजनालाई त्यही लाग्यो। अब पहिला त अब बोल्ने यताउता गीत गाउने सबै गर्थ्यो नि त, अहिले धेरै कुराहरू बोल्न थालेको थियो। अब केही टाइमको लागि ऊ बोल्न नसक्ने भयो। त्यो म कहिले पनि यस्तो एकदम आनन्दले अहिलेसम्म निदाएको छु, निदाउँदै निदाउँदैन कि। उसले लामो यस्तो सरर सास फेऱ्यो भने उसलाई गाह्रो भयो भनेर त्यता चाहिँ म कुदेर आइरहेको हुन्छु।
दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ जुम टिभी नेपाल र जुम टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले अगाडिका विभिन्न झलकहरू हेरेर थाहा पाइसक्नु भएको छ आज म कहाँ आएको छु भनेर। पक्कै पनि दर्शकबिन, तपाईँहरूले एकदमै धेरै आशा गर्नुभएको अनिता दिदी चाहिँ आज मेरो साथमा पनि हुनुहुन्छ र अनिता दिदीको केयर गर्ने चाहिँ एकदमै महान दिदी हुनुहुन्छ। सबैजनाले हामीले चाहिँ रेस्पेक्ट गर्ने राधा दिदी पनि आज सँगै हुनुहुन्छ र अनिता दिदीको चाहिँ विषयमा चाहिँ धेरै न्युजहरू पनि बाहिरियो। अब चाहिँ उहाँको स्वास्थ्य अवस्था सुधार हुँदैन रे, अब उहाँ कहिले पनि बोल्न सक्नुहुन्न, उहाँको चाहिँ ठुलो अप्रेशन भयो, अब कहिले पनि सुधार हुन्न भन्ने जस्ता तपाईँका ती कमेन्टहरू, ती नकारात्मक कमेन्टहरू देखिसकेपछि चाहिँ आज म स्वयं चाहिँ उहाँको स्वास्थ्य अवस्था कस्तो रहेछ भनेर चाहिँ बुझ्नको लागि उहाँहरू भएको ठाउँमा र उहाँहरू बसिराख्नु भएको हस्पिटलमा पनि आएको छु। र राधा दिदीले एकदमै धेरै आफ्नो सम्पूर्ण कामहरू चाहिँ छाडेर चाहिँ बहिनीको लागि भनेर, आफ्नो बुहारीको लागि भनेर खर्चिनु भएको छ। यो समयको लागि उहाँलाई एकदमै धेरै धेरै हाम्रो तर्फबाट पनि धन्यवाद दिन चाहन्छौँ, किनभने एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ दिदी चाहिँ, किनभने आफ्नो बुहारीको लागि देखाउनु भएको माया, उहाँको सकारात्मक ऊर्जालाई चाहिँ हामी सबैले सम्मान गर्नै पर्छ। र सँगै चाहिँ अहिले चाहिँ अनिता दिदीको अवस्था कस्तो छ, अब उहाँ साँच्चै बोल्न नसक्ने हो कि अथवा केही समयको लागि हो कि भनेर पनि हामी आज राधा दिदीसँग पनि सोध्नेछौँ भन्दै भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र सकारात्मक ऊर्जाको लागि तलको कमेन्ट बक्समा राम्रो राम्रो कमेन्ट पनि गर्न नबिर्सनु होला भन्दै यति बेला चाहिँ म लाग्छु कुराकानीतर्फ। दिदी नमस्ते।
नमस्ते।
ओके, धेरैजना दर्शकहरूले चाहिँ एकदमै धेरै चासो राख्नु भएको थियो होइन, अनिता दिदीको चाहिँ पछिल्लो समय चाहिँ अवस्था कस्तो छ, धेरै ठुलो अप्रेसन भयो, अब के हुन्छ भन्ने चाहिँ कौतूहलता राख्दै गर्दाखेरि हजुरले चाहिँ विभिन्न मिडियाहरू मार्फत पनि भनी पनि सक्नु भएको छ होइन। आज चाहिँ हाम्रो दर्शकहरू चाहिँ नयाँ हुनुहुन्छ, त्यो भएको भएर चाहिँ थोरै अपडेट गराइदिनुहोस् न, अहिले कस्तो छ उहाँको अवस्था?
जुन त्यो ठुलो अप्रेसन भनेर सबैले अपेक्षा गरेका थियौँ, हामीले पनि त्यही अपेक्षा गरेर लगेको थियो, तर त्यो चाहिँ अहिले भएन। केही टाइमको लागि पोस्टपोन गरेको छ अब 3 महिनासम्मको लागि। अब यदि उसको चाहिँ भित्र अपरेसन थिएटरमा लगिसकेपछि भित्रको भागहरू अलि राम्रो बन्दै गएको कारणले गर्दा डक्टरले केही टाइमसम्म अझै यो ट्युबबाट हेरौँ भनेर त्यो ट्युब निकालेर अहिले ट्र्याकियोस्टोमी ट्युब राख्नुभएको छ।
हजुर,
3 महिनासम्म अझै हामीले यसलाई 2-3 पटक चेन्ज गर्नुपर्छ अनि एउटा मेटालिक पनि राख्नुपर्ने हुन्छ, ट्युबै राखेर अझै चेन्ज गरेर यदि बाई the way भगवान भरोसा होइन राम्रो भयो भने अपरेसन गर्न नपर्ला कि भनेर त्यो कोसिस गरेका छौँ। यदि त्यो राम्रो भएन भने फेरि हामीले अपरेसनै गर्नुपर्ने हुन्छ।
अहिले भएको पनि ठुलै अपरेसन हो दी?
अब ठुलै हो, त्यो ट्युब निकालेको हो, अब ठुलै होइन, अब आइसियुमा बस्नु पर्यो। अब गाह्रो त उसलाई धेरै गाह्रो भयो, त्यही गाह्रो ऊ नै सिचुएसनै झेल्नु पर्यो, तर त्यो चिरेर घाट चाहिँ हुन सकेन अहिले, जुन चिरेर गर्ने भन्नुभएको थियो नि त्यो चाहिँ गर्नु भएन।
हजुर हजुर। अहिले हजुर एक्लै हुनुहुन्छ हस्पिटलमा होइन, एकदमै महान दिदी हुनुहुन्छ, धेरैले एकदमै राम्रो सकारात्मक कमेन्टहरू पनि गर्नुभएको छ। आफ्नो सारा काम छोडेर आफ्नो बुहारीको लागि भनेर चाहिँ तपाईँले यो टाइम चाहिँ खर्चिनु भएको छ, त्यसको लागि चाहिँ हामी सम्पूर्ण नेपालीको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ होइन। किन हजुरै चाहिने हो कि अनिता दिदीलाई अथवा के हो?
त्यसको लागि त धेरैजनाले नै मलाई इन्करेज गरेर अझै उहाँहरूको शब्द बोली तपाईँहरूको सपोर्ट सबैले गर्दा मलाई अझै एकदम आँट सपोर्ट मिलेको छ होइन। त्यस्तो होइन, त्योभन्दा पनि अब केयर गर्नु पर्यो होइन। घरमा चाहिँ केयर गर्दा काम भन्ने कुरा अरू भन्ने कुरा त हामीले पछि पनि गर्न सकिन्छ होइन। मान्छेको ज्यान हो, हेल्थभन्दा ठुलो केही पनि छैन। यदि मान्छेले लाखौँ करोडौँ खर्च गरेर पनि आफ्नो ज्यान फिर्ता लिन सकेको छैन, आफ्नो मान्छे बचाउन सकेको छैन, हामीले थोरै टाइम दिएर उसको लागि खर्चेर उसलाई राम्रो हुन्छ भने त पैसा धन पैसा भन्ने कुरा त आखिर के रहेछ र, हामीसँग पनि हिजो थियो आज यस्तै भयो, हातको मैल त रहेछ कमाउन जाने होइन। अब पछि चाहिँ पनि गर्न सकिन्छ। अब उसलाई जसरी भए बचाउँ, मान्छे त बचाउन सकिँदैन नि त, पछि गरौँला भनेर हुँदैन। त्यो भएर चाहिँ मैले सबै कामहरू छोडेर अब बसेको छु र उसलाई चाहिँ अब हामीले नै भाइले र मैले नै केयर गरेको भएर पहिला त अब बोल्ने यताउता गर्ने गर्थ्यो, अहिले चाहिँ बोल्न पनि सक्दैन, सबै इसाराबाट गर्नुपर्ने हुन्छ। फेरि वेट पनि ठुलो छ अलि, मेरो बहिनीहरू बस्यो भने पनि बहिनीले त उसलाई चलाउनै सक्दैन होइन। अब जोतोले अब केयर गर्न पनि नसक्ने भएर अनि चाहिँ अहिले के भाइ कि म नै चाहिने हो। तर भाइलाई चाहिँ फेरि अफिसमा पनि जानु पर्यो, अब दुईजनै भुलेर के गर्ने। फेरि उसलाई भाइलाई चाहिँ अहिले अलिकन उसले चाहिँ मलाई नै मन गर्छ कि भाइलाई, भाइ भए पनि अब केटा मान्छे भनेको उस्तै हुन्छ होइन, उसलाई चाहिँ म नै चाहिन्छ। त्यो भएर चाहिँ म नै अब 3 महिनासम्म डक्टरहरूले नि नछोड्नु भन्नु, राम्रो केयर चाहिन्छ अब भन्नुभएको भएर म नै बसेको छु।
हजुर, योभन्दा पहिला चाहिँ हामीले भिडियो पनि बनाएका थियौँ, दिदी चाहिँ अलिअलि बोल्न सक्नुहुन्थ्यो होइन, इसाराको भरमा भन्दा पनि अलिकति केही हाउभाउ पनि गर्न सक्नुहुन्थ्यो, बोल्न सक्नुहुन्थ्यो। अहिले चाहिँ अब उहाँको चाहिँ बोली अब अहिले आउँदैन है।
अहिले आउँदैन। पहिला त धेरै कुराहरू गर्थ्यो नि, अब बाथरुमहरू गयो भने पनि ऊ रुन्थ्यो, अप्ठ्यारो भयो भने बाहिर गयो भने यताउता जाँदा पनि ऊ रोएको आवाजहरू धेरै टाढा टाढासम्म पुग्थ्यो भने अहिले त यो रुममा पनि ऊ रोएको थाहा पाउन्न, तर चाहिँ मैले थाहा पाउँछु कि मलाई उसले सास फेऱ्यो भने पनि खै के हो के हो, त्यो दिमागमा हो कि के हो, यहाँ सँगै भयो भने त हुन्छ। म कहिले पनि यस्तो एकदम आनन्दले अहिलेसम्म निदाएको छैन, निदाउँदै निदाउँदैन कि उसले लामो यस्तो सरर सास फेऱ्यो भने उसलाई गाह्रो भयो भनेर त्यता त्यता चाहिँ म कुदेर आइरहेको हुन्छु। अनि ऊ चाहिँ एकदमै उ गर्छ होइन, त्यस्तै गाह्रो छ। गाह्रो त अब गाह्रो भए पनि गर्नु पर्यो।
दिदी चाहिँ कुरा सुनेर हाँसिराख्नु भएको छ होइन, किनभने हजुर अझ दिदीको छेउमा गएर बस्दाखेरि चाहिँ उहाँलाई एकदमै राम्रो फिल पनि भएको छ, हाँसिराख्नु भएको छ। छिटो निको होस्, हामी पनि यही कामना गर्न चाहन्छौँ। र डक्टरले चाहिँ के भन्नुभएको छ अहिले पछिल्लो अवस्था चाहिँ उहाँको चाहिँ अलिकति बिग्रेको हो कि भनेर चाहिँ धेरै दर्शकहरूले पनि एकदमै धेरै पिर पनि लिनुभयो, अब बोल्न नसक्ने भइन्, अब पहिलाकै अवस्थामा फर्किनु भयो पनि भन्नुभएको हो। पहिलाकै अवस्था भएको हो कि अथवा के अलिकति सुधार भइरहेको छ कि के छ दिदी अहिले चाहिँ?
होइन, पहिलाको अवस्था भन्न पनि त्यो पहिला बोल्न सक्ने थिएन, थाहा हुने थिएन, त्यस्तै थियो। अब पछि बिचमा आएर बोल्न सक्ने, जो आउँदा पनि बोलाउँदा अनिता भन्दा बोल्ने त्यो गर्थ्यो। पहिलाको अवस्था भन्दा पनि त्यो आवाज नआएको हो होइन। यो पनि केही 3 महिनासम्म मात्रै हो, 3 महिनासम्म आशा राखौँ, 3 महिनापछि ऊ बोल्न सक्छ। सबैजनालाई त्यही लाग्यो। अब पहिला त अब बोल्ने यताउता गीत गाउने सबै गर्थ्यो नि त, अहिले धेरै कुराहरू बोल्न थालेको थियो। अब केही टाइमको लागि ऊ बोल्न नसक्ने भयो, त्यही भएर।
हजुर, डक्टरले चाहिँ के भन्नुभएको छ?
राम्रो हुन्छ भन्नुभएको छ।
3 महिनापछि अब जति सोचेको थियो त्योभन्दा राम्रो भएछ। भित्र पनि ट्युबहरूले गर्दा राम्रो भएको छ। अब जति सोचेको त्यो अब हाम्रो आशा राखौँ, भगवान् हुनुहुन्छ, अब हामी छौँ, अब हेर्दै जाऊँ, राम्रो होला, राम्रो नभए नि अपरेसन गर्दा राम्रो हुन्छ भन्नुभएको छ।
हजुर, हिजोको दिनहरू सम्झिँदा चाहिँ कता कता दुःख लाग्दैन? जस्तो हिजोको दिनमा त्यति धेरै खुसियाली थियो होइन, अब यो अपरेसन हुनुभन्दा अगाडि पनि उहाँले चाहिँ धेरै कुराहरू बुझ्नुहुन्थ्यो होइन, हामीसँगलाई पनि थाहा छ, गीत गाउने गर्नुहुन्थ्यो, छोरीसँग त्यस्तै खेल्नुहुन्थ्यो, हजुरसँगको माया त्यस्तै थियो। ती कुराहरू सम्झिँदाखेरि अब आज फेरि 3 महिना अझै उहाँलाई चाहिँ सुधार चाहिँ हुनलाई चाहिँ अझै 3 महिना पनि लाग्छ उहाँको बोली आउनको लागि। ती दिनहरू सम्झिँदाखेरि चाहिँ फेरि त्यो होला नहोला भन्ने त्यो अन्यल चाहिँ हुन्छ रहेछ कि हुँदैन रहेछ कति?
अब धेरै गाह्रो पनि हुन्छ अब सबै कुराहरू हेऱ्यो भने, तर डक्टरले चाहिँ अब विश्वास दिलाउनु भएको छ राम्रो हुन्छ भनेर। अब यस्तो हो रहेछ केही पार्टहरू नराम्रो हुन्छ भने त्यही दुःख सुख गरेर त्यसले चाहिँ राम्रो ल्याउँछ कि भन्ने एउटा आशामा बस्ने त हो नि। अब हामीलाई भोलि बिहान यति बजी उठ्न छ भनेर अलार्म लगाएर सुत्छौँ, तर हामी भोलि बिहान उठ्छौँ कि उठ्दैनौँ हामीलाई त थाहा हुँदैन नि, एउटा आशा हो। त्यही झिनो आशा लिएर हामीले अहिले पनि गरेका छौँ। आशा राखौँ सबैजनाको, दर्शकहरूको सबैजनाको एउटा आशीर्वाद छ, राम्रो होला भन्ने आशा छ।
हजुर, केही सुधार पनि भइ पनि रहेको छ। 3 महिनापछि बोली आउँछ पनि भन्नुभएको छ डाक्टरले होइन त?
हजुर, भोलि आउँछ भन्नुभएको छ।
हजुर, ओके। अनि अहिले चाहिँ खानाको लागि चाहिँ के के खुवाइराख्नु भएको छ? केही खुवाउन मिल्ने नमिल्ने के छ अहिले अवस्था चाहिँ?
खाना चाहिँ मैले त नर्मल्ली हो, तर उसलाई त चाहिँ अहिले सोलिड कुराहरू केही खुवाएको छैन, सबै लिक्विडै खुवाउनु पर्छ, पिसेर बनाएर खुवाउनु पर्छ।
हजुर हजुर, गाह्रो कतिको छ केयर गर्न? जस्तो तपाईँ नभए हुन्न होइन, उहाँले पनि तपाईँलाई नै खोज्नुहुन्छ, तपाईँहरू दुईजनाको आत्मीयता पनि एकदमै धेरै राम्रो रहेको छ। दिदीलाई चाहिँ तपाईँ नै भयो भने अथवा विनोद दाई नै भयो भने पनि राम्रो पनि हुन्छ होइन? के छ, तपाईँलाई नै खोज्नुहुन्छ अथवा के छ अहिले चाहिँ?
मलाई अहिले एकदमै गाह्रो छ, किनकि बाहिर अलिअलि काम भयो, हस्पिटलतिर पनि आफ्नै एकदमै इम्पोर्टेन्ट कामहरू पनि धेरै छ, त्यहाँ पनि म एकछिन पनि निस्किन नपाउँदाखेरि एकदम गाह्रो हुन्छ। अब उसले मान्दै मान्दैन र उसलाई छोड्ने कन्डिसन पनि छैन अहिले। त्यो भएर चाहिँ अब कुर्ने मान्छे पनि फेरि अहिले छैन, भाइ बाहिर गइहाल्यो, बहिनीलाई चाहिँ मम्मी आउनुभएको छ, मम्मी पनि बिरामी हुनुहुन्छ मेरो, मम्मीसँग आएको, मम्मीलाई लिएर अहिलेसम्म पनि मम्मीलाई मैले एक दिन पनि, मैले अहिलेसम्म जहिले पनि मम्मीको केयर गर्ने, हस्पिटल लाने आफै गर्थेँ। अहिले मम्मीलाई मैले केही टाइम पनि दिन पाएको छैन।
सबै चाहिँ तपाईँले बुहारीकै लागि छुट्याइराख्नु भएको छ होइन?
सबै। अनि मम्मीको पनि त्यो खुट्टामा सानो घाउ थियो, त्यहाँबाट सर्जरी गऱ्यो सानो, बहिनीले लिएर गई। अब बहिनी अहिलेसम्म मम्मी कोहीसँग जानुभएको थिएन कि अहिलेसम्म हस्पिटल, अनि अहिले चाहिँ जानुभयो। त्यही पनि हरेक कुराहरू डिसब्यालेन्स हुँदा मम्मी दुखी भएको थियो, त्यस्तो त छैन, सबैजनाले बुझेका छौँ, त्यही पनि के नपुगे नपुगे जस्तो हुँदो रहेछ कि।
हजुर,
त्यसले गर्दा अब मम्मी आउनुभयो, लिएर आएँ। एक दिन पनि म हस्पिटल गएको अहिलेसम्म म एयरपोर्टबाटै गएको के हस्पिटल, म अहिलेसम्म यहाँबाट बाहिर रुममा कहीँ पनि निस्केको छैन एक दिन पनि। अनि त्यही भएर हरेक कुराहरू भन्दा पनि अब कुन कुन मेन मेन कुराहरू हुन्छ नि त, त्यो पनि छुट्याएको हुन्छ, त्यो कुराहरू सबै कुराहरू हुन्छ। अनि हामीले कति दुःखहरू कति कुराहरू मिस गरेर बसेको हुन्छ भने सानो सानो कुराहरूमा कसैले भन्दा यति टाइम पनि हुँदैन र कि 24 घन्टा हस्पिटलमा बस, हस्पिटलबाट त 1 घन्टाको टाइम निकालेर पनि निस्किन सकिन्छ, मन हुन पर्यो भनेर त्यस्तो त्यस्तो भन्दाखेरि चाहिँ साह्रै चित्त दुख्छ कि मान्छेलाई बाहिर निस्किन, हिँड्न, बोल्न कसलाई मन लाग्दैन र यो हस्पिटलमा बस्न जतिको दुःख त केही हुँदैन होइन। तर पनि
मम्मी पनि अहिले बिरामी हुनुहुन्छ हजुरको?
मम्मी पहिल्यैदेखि बिरामी हो, हाम्रो मुटुको अपरेसन गरेको मम्मीको फलोअपमा आइराख्नुपर्छ।
हजुर,
अहिले फेरि खुट्टामा उ थियो, अस्ति फलोअपमा पनि मैले केही गरेन, अब म निस्किनै पाएन कि उसलाई छोडेर सबै भाइले गर्यो। अनि हिजो भाइ पनि थिएन, कोही थिएन, बहिनीले लगेर गयो। त्यही पनि दिनभरि यति टेन्सन भयो कि मम्मी नआउँछ नि। अनि अहिले पनि अब के खाने के गर्ने, त्यो खुट्टामा कस्तो हुन्छ के हुन्छ, मेडिसिन मैले नै पुरै गर्थेँ, अहिले अझै भेट्न पनि पाएको छैन।
मम्मीलाई एकचोटि पनि हजुरले भेट्नु भएको छैन होइन? यहाँ हस्पिटलमा आएदेखि उहाँकै केयर गर्नु परेको छ।
त्यही मम्मी हस्पिटल जानुभयो उसलाई भेट्न, अनि फलोअप र मम्मीको हस्पिटल र उसको एउटै भएर चेक गर्दाखेरि यसो बोल्ने ओर्ने भयो 2-4 मिनट यस्तो, नै पनि अह भेट भएको छैन अहिले।
हजुर, कहिलेकाहीँ हजुरलाई लाग्दैन मेरै मात्रै फ्यामिलीलाई किन यस्तो भएको होला भनेर? जस्तो मम्मीको पनि अपरेसन भएको रहेछ, हजुरले भेट्न पनि पाउनु भएको छैन, अझ यता बुहारीको अहिले यति ठुलो अपरेसन पनि भयो, अपरेसनै भनौँ यसलाई होइन, अब उहाँ बोल्न पनि सक्नुहुन्न, इसारा मात्रै बुझ्नुहुन्छ। कहिलेकाहीँ चाहिँ आफ्नै जिन्दगी देख्दाखेरि अलिकति कस्तो नरमाइलो लाग्दैन? हरेक चिज नपुगेको जस्तो, नमिलेको जस्तो, केही सुधार भइरहनु भएको थियो हाम्रो अनिता दिदी, अहिले फेरि 3 महिनाको लागि उहाँ बोल्न पनि सक्नु पनि भएको छैन। यी सबै कुराहरू सुन्दाखेरि अनि आफ्नै व्यवहारमा सबै काम आफैले हेर्नु पर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ अलिकति निराश लाग्दैन आफ्नै जिन्दगी देख्दाखेरि?
अब त्यस्तो निराश भन्नाले अब निराश गर्नुभन्दा पनि होइन, भगवान्ले पनि सहन सक्नेलाई दुःख दिनुहुँदो रहेछ, गर्न सक्नेको प्रतीक्षा लिनुहुँदो रहेछ जस्तो लाग्छ के। किनकि पहिलादेखि नै हामीले सहँदै सहँदै लड्दै लड्दै आयौँ नि त, कति लड्छ भन्ने एउटा जुन पनि एउटा रुख त्यही दुईवटा रुख सँगै भयो भने एउटा त्यो नफलेको रुख हुन्छ, एउटा फलेको हुन्छ नि, त्यसैले नै धेरै झटारोहरू खान्छ, ढुङ्गाहरू खान्छ नि त। त्यस्तै हो, हामीले पनि अब दुःख गरेको छ, एउटा एकपछि अर्को अर्को सहन्छ भनेर हो कि भगवान्ले प्रतीक्षा लिनलाई हो कि के गर्नलाई हो थाहा भएन। अब दुःखको दुःख छ। अब सबैभन्दा ठुलो कुरा मम्मीलाई त अब सन्चो हुन्छ, राम्रै भएको छ। अब त्यो सानो सर्जरी खुट्टाको पनि राम्रो होला, सबै कुरा होला। सबै दुःख त उसलाई भयो, सारा संसारलाई दुःख भयो सबैजनाले होइन। कतिले राम्रो भन्नुहुन्छ, कतिले नराम्रो भन्नुहुन्छ, कतिले त्यही बुहारीलाई स्याहारेर बसेको छ यताउता भन्दाखेरि अब हरेक कुराहरू हुन्छ नि त। पोजिटिभले पो अब धेरै मान्छेहरू अब 100मा 5% त नेगेटिभै निस्केको हुन्छ होइन। त्यो कुराहरूले गर्दाखेरि चाहिँ मलाई यो दुःखभन्दा पनि त्यो कुराहरूले गर्दा दुःख लाग्छ। किनकि हामी पनि भगवान्ले त मुटु त सबैलाई दिनुभएको छ होइन, सबैलाई बाबुआमाले नै जन्माएको हो, उनलाई पनि आमाले नै जन्म दिएको, किन यस्तो नेगेटिभिटी आउँछ अरूको मनमा? सक्यो भने राम्रो गर्नु, सक्नु भएन भने त अब मन नपऱ्यो भने सबैलाई एउटै चिज मनपर्छ भन्ने पनि छैन, त्यो मलाई पनि मन पर्दैन होइन। मन नपरेको कुरालाई किन बोल्ने जस्तो लाग्छ कि धेरै। अब त्यहाँ गल्ती नै छ, नराम्रो नै छ भने त त्यहाँ अब्जेक्सन गर्न राम्रो छ होइन। राम्रो ठाउँमा गएर अब्जेक्सन गर्दाखेरि धेरै दुःख लाग्छ कि हामीलाई चाहिँ अब उसैलाई देखाएर उसैलाई पालेर मैले कमाएर खाने त होइन नि त। हजार छन् यत्रो 24 घन्टा एउटा जेलको कोठामा भन्दा त बरु 10 घन्टा 8 घन्टा ड्युटी गऱ्यो भने त आनन्दले आफूलाई पुग्छ, बाबा मम्मीसँग बस्न पाइन्छ, बोल्न पाइन्छ, साथीहरूसँग भेट्न पाइन्छ, आफ्नो रिलेटिभहरूसँग भेट्न पाइन्छ, कति कुराहरू गुमेको छ, सबै कुराहरू त गर्न सकिन्छ नि त। अहिले अब यस्तो दुःख, अब उसलाई राम्रो होला, सबै अब यति राम्रोसम्म भयो, छोरीलाई राम्रो होला भनेर पो हामीले यति दुःख गरेको छ होइन। बुहारी पाउँछ, बुहारी भन्नुहुन्छ नि अर्को बुहारी लिएर आ भन्नु, पाउन त पाउँछ नि त। अब हुँदा हुँदैकोलाई राम्रो गराउने कि अर्को ल्याउने होइन, उसकोले त दुःख पाउँछ नि त भोलि बिहान गएर। सबैजनाले त्यही सोचेर त कतिले यो भएन भने अर्को ल्याउँछु भनेर धेरै नारीहरू अहिले पीडामा छन्, तडपिनु भएको छ, धेरै नारीहरू पछाडि परेर दुःख पाउनु भएको छ। एउटा घरेलु हिंसामा धेरै मान्छेहरूले जीवन बिताइरहनु भएको छ। यही उसले गर्दा त, यही सोचले गर्दा त हो नि। नै भने त अब उसको त माइती भने भन्दा पनि ठुलो त हामी हो, माइतीले त अब दिइसक्नु भयो त सबै कुराहरू। अब उसको रेस्पोन्सिबिलिटी हामीले नगऱ्यो भने कसले गर्छ? उसलाई हामीले राम्रो बनाएन भने कसले भन्छ? उसलाई राम्रो बनायौँ भने त अर्को बिहे किन गर्नु पर्यो? छोरी छ, बनेको घर हुँदाहुँदै अर्को लिएर पनि कस्तो हुने कस्तो मान्छेलाई, यो मान्छेलाई रोग लाग्छ यसलाई लाग्दैन भन्ने त थाहा हुँदैन नि त। हामी पनि भोलि बिहान अन्न पानीको ज्यान हो, सबैजनालाई रोग लाग्छ, अनि एउटालाई रोग लाग्यो एउटालाई त्यस्तो भएर छोड्नु त हुँदैन नि। त्यो भएर नै हामीले उसलाई राम्रोसँग केयर गरेर उसलाई सन्चो गराउने नै मेरो यति छ कि ऊ अब हिँड्न सकेर आफूले खान सकोस्, आफ्नो छोरीसँग बस्न सकोस्, त्यति भएपछि मलाई पुग्छ।
हजुर, भनेपछि मानिसहरूले चाहिँ कुरा अलिकति काट्ने गर्छन् है, जस्तो बुहारीलाई हेरिस् होइन, अलिकति आफ्नो फ्यामिलीसँग बस्या भए राम्रो हुने अथवा अरू कोही नै बिहे गरिदिएको भए राम्रो हुने भनेर अहिले पनि मान्छेहरूले त्यस्तै गरी कुरा काट्छन्।
ए धेरै हुन्छ नि, धेरै कुराहरू हुन्छ, धेरै हुन्छन्। अनि त्यस्तै हो कि अब मान्छेले कसैले पनि राम्रो गरेको देख्न सहन्न नि त। अब धेरैजनालाई, अब सबैजनालाई 100मा 100% त राम्रो हुन्छ। अहिले नै त्यही कमेन्ट गर्नुहुन्छ कि त्यहाँ योमा राम्रो हुने नै होइन, बेकारमा दुःख पाएको छ भनेर। अस्ति भर्खरै अहिले हिजो अस्ति नै कमेन्ट गर्नुहुन्छ, अस्ति पनि राम्रो हुने होइन, राम्रै हुँदैन, अब ऊ जति गरे पनि त्यही हो भन्नुहुन्छ। तर त्यो भएर चाहिँ हामीले गरेको कारणले गर्दा कतिजनाले अहिले उपचार पाउनु भएको छ कि, कतिजनाले संस्थामा लगेर राख्नु भएको थियो, कतिजनाले घरमा कति पुरानो पुरानो केसहरू यही हस्पिटलमा आउनुभएको छ कि हाम्रो भिडियोहरू हेरेर होइन।
त्यो भएर कतिजनाले कसैको टिकटकमा पहिला पहिला आमाजु बुहारी यस्तो उस्तो भनेर कहीँ देखिन्थेन कि अहिले कतिजनाले बल्ल पोस्ट गर्न थाल्नुभएको छ। एउटा माया भन्ने कुरा होइन, कसैले हामीले त अब त्यस्तो देखाउँला त्यस्तो गरौँला भने हाम्रो त एकदमै माया थियो पहिला पनि। यदि पहिला हामीले उसलाई माया गर्ने थिएनौँ भने अहिले त झन् कहिले गर्थ्यौँ र होइन। बहिनी दिदी बहिनी जस्तै गरेर बस्यौँ, जहाँ बस्दा पनि एउटै लुगा लगाएर एउटै खाना खाएर त्यस्तो गरेर बसेको। त्यो भएर चाहिँ माया गर्नुपर्छ कि आफ्नो भनेको उनीहरूले सबै छोडेर आएपछि त त्यो घरमा अपरिचित व्यक्ति भएर आएको हो नि त। उनीहरूलाई थाहा हुँदैन हाम्रो घरको कल्चर के छ, हाम्रो घरमा कस्तो छ के छ भने त्यो त हामीले सिकाउँदै बोलाउँदै बोलाउँदै गइसकेपछि जस्तो माया दिन्छौँ हामीले त्यो घरमा त्यस्तै हुने हो बुहारीहरूलाई। त्यो भएर चाहिँ मलाई त्यस्तो गर्न बुवा मम्मीले नि कहिले बुहारी जस्तो गर्नु भएन, हामीले नि गरेनौँ। त्यही भएर सबैजनालाई ईर्ष्या छ कि पहिलादेखि नै यस्तो गर्ने, अहिले पनि त्यस्तो बिरामी भएको अवस्थामा पनि सबै संसार छोडेर आफ्नो काम छोडेर सबै गरेर त्यो बुहारीप्रति लाग्ने राम्रो हुने होइन भन्छन् सबैले। त्यही भएर चाहिँ भगवान्सँग मैले यही प्रार्थना गरेको छु, यिनीहरूको अगाडि बुहारी बोलिदियोस्, खाइदियोस्, हिँडिदियोस् भन्ने लाग्छ।
त्यो इच्छा छ। कोही कोही बेला सपना देख्नुहुन्न जस्तो बुहारीले बोलेको हिँडेको सँगै दिदीबहिनी चाहिँ मजाले हिँडेको, त्यस्तो कहिलेकाहीँ सपना देखिन्छ कि दिदी?
म त कतिचोटि देख्छु, कहिले अब त्यो सोचेरै सुतेर होला, कहिले म बाथरुममा भएको बेलामा उठेर यो बार समातेर बसेको होइन, कहिले म बाथरुम आफै जान्छु भन्दै हिँड्दै गएको जहिले देख्छु म। सपनाहरू त धेरै देख्छु। हिँडेको ऊ नै हुन्छ कि मेरो दिमागमा। म एकैछिन पनि बाहिर गएर बसेँ भने, कोहीसँग आफ्नो मान्छेसँग बसेँ भने म बस्नै सक्दैन क्या। ऊ दिमागमा घुम्या घुमे गर्छ, खायो कि खाएन। उसले फेरि म नभइकन खानै खाँदिनँ, खाना पनि खान्न भन्छ, दिदी नभयो भने म खाँदिनँ भन्छ, अनि बस्दिनँ भन्छ। अस्ति पनि भाइले सोधेको हो कि उसलाई, तिमी मसँग बस्ने कि दिदीसँग भन्दा दिदीसँग भन्यो कि।
हजुर हजुर, अहिले इसारा बुझ्नुहुन्छ, हामीले गरेको कुरा त उहाँले सबै बुझ्नुहुन्छ अहिले होइन?
सबै बुझ्छ तर ऊ बोल्न चाहिँ सक्दैन अहिले।
हजुर, नानुलाई चाहिँ थाहा भयो कि भएन? जस्तो अब अहिले त धेरै भयो होइन, उहाँ पनि पढाइमा अनि त्यसपछि विभिन्न कामहरूमा चाहिँ बिजी हुनुहुन्छ, एकदमै राम्री फुल जस्तो नानी हुनुहुन्छ, सबैको आँखामा राखे पनि नबिजाउने जस्तो नानु पनि छिन्, एकदमै राम्री। उहाँलाई चाहिँ अहिले थाहा भएको छ कि छैन यस्तो भएको छ मम्मीलाई भनेर?
थाहा छ, अब फेरि बोल्नु नसक्ने हुनुभयो मामु, अब चाहिँ राम्रो हुन्छ हजुर, अब 3 महिनापछि बोल्न सक्नुहुन्छ भन्छ। धेरै इन्करेज गर्छ मामुलाई त, कराउन नि कराउँछ त। अब एक्सर्साइज गर्न अल्छी गर्ने, ठुलो मैयालाई दुःख दिने, यसो गर्न हुँदैन, अब तपाईँ राम्रो भएर हिँड्नु हो, अब हिँड्ने हो, अब छिट्टो गर्ने हो, अल्छी गर्नुहुन्न, मलाई हेर्नु न मेरो माया लाग्दैन भन्दै कराउँछ मम्मीलाई देख्यो भने।
हजुर,
म धेरै पैसा कमाउँछु अहिले त, अब झन् धेरै पैसा कमायो भने, अस्ति त म धेरै पैसा कमाएर 4 तलाको घर गराउने हो, अरू सबै हामी माथि माथि बस्छौँ, ठुलो मैया र मम्मी चाहिँ फर्स्ट फ्लोरमा तल बस्ने, मम्मी हिँड्न सक्नुहुन्न माथि भन्दै थियो।
त्यो सानो नानीले देखेको सपना होइन त?
एकदमै ऊ त अचम्मको छ कि आज सुत्छ अनि बिहान उठ्दा अर्कै कुराहरू बनेको हुन्छ कि, अनि नयाँ नयाँ ओडहरू। अनि हामीले चाहिँ कसरी आउँछ नानु तिमीलाई भन्दा मेरो आत्मैदेखि आउँछ, मलाई आफै आउँछ भन्छ सबै कुराहरू। बिहानै उठेर एकदमै त्यही भनेछ अरे। अनि बहिनीले फोन गरेर भन्यो, अनि त्यहाँ हस्पिटलमा गएर पनि किन मलाई चाहिँ म त माथि बस्ने हो भनेको होइन, तपाईँ त मामुसँग बस्ने हो, मामु चाहिँ हिँड्न सक्नुहुन्न, तपाईँ चाहिँ फर्स्टमै बस्नुपर्छ भन्छ।
हजुर, खुसी लाग्छ होइन नानुले त्यस्तो भन्दा त, जे भए पनि मन भुलाउने बाटो भएको छ।
एकदमै खुसी लाग्छ। उहाँ बुवा एक्लै हुनुहुन्छ घरमा, बुवा एक्लै हुनुभयो, हामी सबै यहाँ, मम्मी यस्तो बिरामी आमा भन्छ, बुवालाई पनि फोन गरेर सम्झाउँछ। नानु धेरै त्यो बच्चा जस्तै छैन क्या, एकदमै मेच्योरिटी छ उसमा।
तपाईँहरूको माया, तपाईँहरूको संस्कारले गर्दाखेरि पनि त हो नि। जब दिदी बिरामी हुनुभयो त्यसपछि तपाईँहरूसँगै बस्नुभयो होइन, तपाईँको यति राम्रो बोली छ, यति राम्रो संस्कार छ, त्यही छाप परेको हो नि त नानुलाई पनि।
खोइ होला हामीसँगै बस्यो तर कहिले दुःख पनि दिएन, त्यो हामी जस्तै भयो कि अर्कै भयो, मोडिहाल्यो। अनि बच्चाले त हुन्छ नि दुःख दिने, त्यो यताउता टुटाइदिने फुटाइदिने त्यस्तो गर्ने दुःख कहिले त्यस्तो गरेन, बच्चा जस्तै गरेन के त्यो।
हजुर
हामीले ल्याएदेखि एक दिन रोएको पनि थाहा भएन, बच्चा जस्तै गरेर दुःख दियो भन्ने पनि थाहा भएन। बिरामी भएको बेलामा पनि ऊ हामीसँग हामीलाई दुःख नदिने के, बरु आफै ज्वरो आएर कस्तो भएको छ भने पनि कहिले ज्वरो आयो भनेर बच्चाहरूलाई डुलाउन रुवाउन पर्ने, त्यस्तो कहिले गरेन कि।
हजुर
एकदमै ज्ञानी छ। आमालाई यस्तो भएर भगवान्ले हेर्नुभएको होला जस्तो लाग्छ।
हजुर, पक्कै पनि। अनिता दिदीले चाहिँ कहिलेकाहीँ नानुलाई खोज्नुहुन्छ कि हुन्न कहिलेकाहीँ, अथवा नानुलाई भेटाइदेऊ अथवा त्यस्तो केही इसारा गर्नुहुन्छ कि गर्नुहुन्न?
उनलाई त जतिखेर नि छोरी चाहिन्छ, छोरी भएपछि हाँसे हाँसे आनन्दले उसको आँखाको अगाडिबाट छोरी नहटोस् भन्ने हुन्छ उसलाई।
हजुर, अहिले पनि खोज्नु भएको छ होइन उहाँले त छोरीलाई खोजिराख्नु भएको हुन्छ।
खोज्छ, तर मैले छैन यहाँ भनेको छु। अनि अस्ति पनि बोलाइदिन भनेरै बोलाएको हो।
हजुर,
उसलाई चाहिँ छोरी एकदमै प्यारो छ उसको पनि।
अहिले चाहिँ अब होइन, अब सुधार हुन्छ, हामीलाई यत्तिकै धेरै आश पनि गरेका छौँ। अब चाहिँ के छ त, अब उहाँलाई थेरापीहरू के कसरी गराउन सकिन्छ? पहिलाको जस्तै गाह्रो छ कि अथवा अलिकति केही सहज भएको छ कि थेरापी गराउन चाहिँ के छ दिदी?
अब अहिले बेडमै गराइरहनु भएको छ। अब पर्सि फलोअप छ, डक्टरलाई सोधेर उरेर आउँछु कुन कुन गराउने भनेर, त्यसपछि अब कसरी गराउने थाहा हुन्छ। अहिले चाहिँ बेडमै आएर गराइदिनु भएको छ।
हजुर, अहिले पनि तपाईँले आफ्नो कामहरू चाहिँ छोडी पनि राख्नु भएको छ, इम्पोर्टेन्ट काम होइन, अझ त्योभन्दा पनि इम्पोर्टेन्ट आमा पनि बिरामी हुनुहुन्छ, आमाभन्दा पनि ठुलो अहिले तपाईँले आफ्नो बुहारीलाई मानिराख्नु भएको छ, किनभने धेरै अगाडिदेखि तपाईँको साथ सपोर्ट र माया नभएको भए आज सायद अनिता दिदीको स्वास्थ्य अवस्था यतिको हुने पनि थिएन होला, तपाईँ नआउनु भएको भए होइन। हामी सारा जनताहरूलाई चाहिँ थाहा छ र धेरैले चाहिँ अब अनिता दिदीको चाहिँ स्वास्थ्य अवस्था राम्रो हुँदैन रे भनेर चाहिँ ती नकारात्मक कमेन्टहरू गरिराख्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ रिस उठ्दैन ती कमेन्ट गर्नेहरूलाई साथ सपोर्ट गर्नुपर्ने कहाँ हो कहाँ हो, अझ उल्टै राम्रो हुँदैन रे, अब किन यसरी गरिरहेको, अथवा तपाईँको आफन्तहरूले चाहिँ कुरा काटिराख्दाखेरि त्यस्ता नराम्रा कमेन्टहरूले चाहिँ कहिलेकाहीँ नराम्रो कुराहरू चाहिँ दिमागमा आउँदो रहेछन् कि आउँदैन रहेछन् त दिदी?
एकदमै मनमा त एकदमै चित्त दुख्छ कि हरेक कुराहरूमा होइन। अब जब त्यो बलिरहेको आगो छ त्यसमा घिउ थप्दाखेरि त झन् बल्छ होइन। हामी एकदम पीडामा छौँ, सबैलाई थाहा छ होइन। धन पैसा भन्ने कुरा पनि 2-4 महिना 1-2 वर्ष ढिला होला, चाँडो छिटो कमाइन्छ, सबै कुराहरू व्यवहारहरू पनि राम्रो हुन्छ, सबै हुन्छ। तर मान्छेलाई एउटा जुन टाइम राइट टाइममै गर्नुपर्छ के उपचार भन्ने कुराहरू होइन। राइट अब यो यस्तो बेलामा अहिले नै राइट टाइममै राइट मेडिसिन पाएन होइन, राइट केयर पाएन, यस्तो भएन भने त त्यो मेडिकल टर्ममा भन्छ 5 राइट भन्छ कि, त्यो पाएन भने त बिरामीलाई कामै छैन के। त्यो भएर चाहिँ यसको महत्त्व बुझेर म चाहिँ उसमै लगाएको छु। मम्मी त अहिले हिँड्न सक्नुहुन्छ होला, त्यति गाह्रो छैन, मम्मीले यताउता गर्न सक्नुहुन्छ आफ्नो, उसले त केही गर्न सक्दैन नि त। त्यो भएर चाहिँ लाग्छ। र मलाई जति नेगेटिभ कमेन्टहरू जसले नराम्रो भन्नुहुन्छ उहाँसँग त्यति छ, जे छ त्यही दिने त हो नि होइन। उहाँसँग त्यही रहेछ, मलाई त्यही दिनुभयो, मैले पनि उहाँसँग त्यही भनेर विवाद गरेँ, नराम्रो कमेन्टहरूबाट रिप्लाई दिएँ भने त म र उहाँमा केही फरक भएन नि त त्यसमा। त्यो भएर चाहिँ मैले अब उहाँहरूलाई केही भन्दैन, नराम्रो भन्नेलाई त अझै म त धेरै धेरै धन्यवाद भन्छु, जे त्यही सिक्नुभएको थियो, जे राम्रो थियो त्यही भन्नुभयो। र अब हाम्रो आफ्नो मान्छेहरूले पनि जति अब नराम्रै सोच्नुभएको छ होला, नराम्रो लाग्छ होला, अब वेट गर्नुहोस् केही टाइमसम्म, अझै यो अनितालाई भगवान् छन्, भगवान्ले साथ दिएर नै यहाँसम्म गराएको, हिँडेको बोलेको पनि देख्न पाउनुहुन्छ। जसले सन्चो हुन्न भन्नुहुन्छ नि उहाँहरूलाई चाहिँ एकदमै मलाई यही छ इच्छा कि जसरी भए पनि उसलाई हिँडाउनु र बोलाउनु छ। तर डक्टरहरूले अस्ति अब यिनले जब गर्न नसक्लिन्, बाहिरतिर जान नसक्लिन्, केही गर्न, तर आफ्नो घर परिवार र आफ्नो दैनिकी चाहिँ राम्रोसँग चलाउन सक्ने चाहिँ हुन्छन् भन्दाखेरि एकदमै खुसी लागेको छ।
त्यो दिन हेर्ने चाहिँ ठुलो इच्छा छ हामीलाई पनि छ, झन् तपाईँको त झन् पर्खाइ नै छ होइन त्यो।
एकदमै एकदमै। मलाई त त्यति मात्र छ भन्नुहुन्छ, ए दुनियाँले यस्तो अवार्ड दिनुपर्छ यस्तो भनेर, तर मलाई केही पनि चाहिन्न। त्यो जतिको मेरो अनिताले खुट्टा आफ्नो खुट्टाले पाइला चाल्नको दिन त्यो जतिको ठुलो अवार्ड मेरो केही पनि हुन्न, त्यति मात्र छ।
उहाँले आफ्नो काम आफै गर्न सक्ने, फ्यामिलीलाई हेर्न सक्ने, त्यति मात्रै
केही गर्न पर्दैन के, अब उसले आफूले आफै खान सक्ने र आफ्नो दिसा पिसाब आफै गर्न सक्ने भयो भने त हामीले आफै गरिदिन्छौँ, उसलाई त केही काम गर्न पर्दैन। बुवा मम्मीले नै भन्नुहुन्छ हामीले पकाउँछौँ, हामीले जे खान्छौँ त्यही खाउली, हामीसँग बसे पनि तिमी उठेर खान सक्ने मात्र हौ भन्नुहुन्छ। भाइले भन्छ अब एकछिन पनि मैले तिमीलाई छोड्दिनँ, तिमी उठेर खाने मात्र हौ, मैले सबै तिम्रो लागि गर्छु भन्छ। हामीले नै गर्छौँ, उसलाई चाहिँ कहिले दुःख हुन्न के ऊ उठेन भने, तर ऊ यस्तै भयो भने उसलाई धेरै दुःख लाग्छ। त्यही भएरै मैले उ गरेको छु। अब सधैँ अब 2-4 वर्ष 5 वर्ष पो गरेला, अब सधैँ यस्तो भयो भने त सम्भव पनि हुँदैन, केही कुराहरू गर्नुपर्ने हुन्छ, मान्छे खोज्नुपर्ने होला। अब मैले नि सधैँभरि आफ्नै काम गर्नुपऱ्यो, सबै गर्नुपऱ्यो, त्यो भएर 2-4 वर्ष गरे जस्तो त हुँदैन नि त।
हुँदैन।
त्यो भएर चाहिँ ऊ राम्रो भएन भने उसले दुःख पाउँछ भन्ने टेन्सन लाग्छ। तर आशा छ त्यस्तो न राम्रै हुन्छ, किनकि उसको हात खुट्टाहरू केही बिग्रेको छैन, फोक्सो मुटु कलेजोहरूमा केहीमा रोग छैन, उसको यति घाँटीको भएर राम्रोसँग थेरापी गर्न पायो भने आउँछ।
हजुर, यदि उहाँको चाहिँ राम्रो भयो भने चाहिँ उहाँ आफैले चाहिँ त्यो काम गर्न सक्नुहुन्छ भनेर चाहिँ डक्टरले पनि एकदम ठोक्का गरिदिनु भएको छ होइन?
भन्नुभएको छ, राम्रो हुन्छ भन्नुभएको छ, किनकि उसको हात खुट्टामा कहीँ पनि कुनै पनि प्रब्लम छैन अरू, त्यो भएर।
हुन्छ, घाँटीमा मात्रै त्यति प्रब्लम नै।
घाँटीमा मात्रै हो।
हजुर हुन्छ। अब अनिता दिदीले पनि मेरो कुरा सुनिराख्नु भएको छ, अब निको हुनुपर्छ है त दिदी। बोल्न सक्नुहुन्न उहाँ, हाँसिराख्नु भएको छ। योभन्दा अगाडि चाहिँ बोल्न पनि सक्नुहुन्थ्यो। अब आशा गरौँ 3 महिनापछि चाहिँ उहाँ मजाले बोल्न सक्नुहुन्छ, पहिलाको जस्तै गीत गाउन पनि सक्नुहुन्छ। हाँसिराख्नु भएको छ, उहाँले मेरो कुरा सुनिराख्नु भएको छ। दिदीले यति धेरै केयर गर्नुभएको छ, यो मायाको यो केयरको सम्मान पनि गर्नुपर्छ र अनिता दिदी चाहिँ मजाले निको हुनुपर्छ नि। जिब्रो चलाइराख्नु भएको छ, सायद बोल्न खोज्नु भएको होला, अब छिट्टै बोल्नुपर्छ है दिदी। हाँसिराख्नु भएको छ। र अन्तिममा म दर्शकहरूलाई पनि के भन्न चाहन्छु भने दिदीले यति धेरै केयर गरिराख्नु भएको छ अनिता दिदीको लागि, तपाईँहरूले कृपया नराम्रो कमेन्ट चाहिँ नगरिदिनको लागि पनि म आफै पनि अनुरोध गर्न चाहन्छु, किनभने उहाँको त्यागलाई चाहिँ हामी सबैले सम्मान गर्नुपर्छ। आफ्नो हरेक इम्पोर्टेन्ट कामहरू छोडेर आफ्नो बुहारीको लागि भनेर अहिलेको जमानामा यति धेरै हेल्प गर्ने दिदी त सायदै मात्रै भेटिन्न, तपाईँ त भगवान्भन्दा पनि ठुलो हुनुहुन्छ क्या दिदी।
धेरै धेरै धन्यवाद। त्योभन्दा पनि अब आफ्नो एउटा दायित्व हो नि त, हाम्रो त रेस्पोन्सिबिलिटी घरको फ्यामिलीलाई हामीले नै गरेन भने कसले गर्छ होइन। र त्यसमा चाहिँ अब मैले केयर चाहिँ उसले अब हुन्छ नै भन्ने भयो कि मेरो आत्मामा। र मैले कसैलाई पनि घरमा पनि जो बिरामी हुनुहुन्छ जसलाई त्यस्तो पर्छ मैले नै हो कि कसैलाई पनि, चाहे बहिनी होस् चाहे भाइ होस् चाहे बुवा मम्मी होस्, कसैलाई हुन्छ नि एउटा घर फ्यामिलीमा यस्तो भए पनि ए हुन्छ आज हुन्छ भोलि ठिक हुन्छ भइहाल्छ भन्ने त्यस्तो टाइपको नै कि तुरुन्तै गर्नुपर्छ उसलाई त्यस्तो गर्नुपर्छ भन्ने के त्यस्तो पहिलादेखि नै भएर अहिलेसम्म पनि अब उसलाई म छोड्न सकेन। उसलाई मात्र होइन घरको फ्यामिली जसलाई पर्छ म त्यसलाई अहिलेसम्म गर्दै आएको छु।
हजुर, यतिको कुराकानी भइसकेपछि खर्चको पनि कुराकानी आउँछ होइन, म्यानेज चाहिँ कसरी भइरहेको छ दिदी खर्च, अथवा छ छैन के छ अहिले?
खर्च चाहिँ अब आइरहेको छ अहिले, अब यताउता युट्युबबाट पनि उहाँ लालीगुराँसबाट धेरै आइरहेको छ अनि आउँछ, त्यहीबाट चलिरहेको छ अहिले अलिअलि।
अहिलेलाई चाहिँ खर्च चलिरहेको छ, तर अब आउने दिनको लागि पनि खर्चको त आवश्यकतै हुन्छ।
अब त अब मन्थली नै हस्पिटलमा आएछ, यहाँ त 1 लाखभन्दा माथि नै खर्च हुन्छ।
हजुर
त्यही भएर अब खर्च त हुन्छ। अब हामीले सोचेको थियो अब यो अप्रेसन भयो भइसकेपछि उसको हुन्छ अलिक छिटो हुन्छ खर्च पनि अब टुङ्गेला भनेर, तर जस्तो सोचेको थियौँ त्यस्तो चाहिँ भएन।
हजुर, जे होस् म्यानेज चाहिँ होला। र दर्शकहरूले पनि यदि सहयोग गर्न चाहनुहुन्छ भने तल स्क्रिनमा चाहिँ नम्बर देखिराख्नु भएको छ, त्यो नम्बरमा पनि एकचोटि फोन गरेर चाहिँ तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ भन्दै अन्तिममा छौँ दिदी। अनिता दिदीकै राम्रो होस्, हामी त सधैँभरि यही नै चाहन्छौँ, उहाँ हिँडेको बोलेको खाएको आफ्नो काम आफै गर्न सक्ने भएको हेर्न चाहने चाहिँ धेरै दर्शकहरू हुनुहुन्छ, तपाईँको शुभचिन्तकहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ दिदी अन्तिममा चाहिँ?
जतिजनाले पनि अनिताको अप्रेसन हुँदा अनिताको यो स्वास्थ्य शीघ्र स्वास्थ्य लाभको लागि धेरैजनाले उसलाई चाहिँ शुभचिन्तकहरूले धेरैजनाले प्रे गरिदिनु भएको छ, पुष्पगुच्छाहरू त्यत्तिकै पठाइदिनु भएको छ, एकदमै भगवान्को आशीर्वादहरू वर्षाइदिनु भएको छ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उसको एकमुठी परान अब यस्तो राम्रो होस् बाँचोस् भनेर आफूले खाइ नखाइ एक गाँस कटाएर आफ्नो छोराछोरीको मुख मारेर पसिना बगाएर जसले पनि हामीलाई हेल्प गर्नुभएको छ उहाँहरूलाई पनि हार्दिक नमन भन्न चाहन्छु। अझै पनि हामी त्यही मिहिनेतमा त्यही लगाव त्यसैमा छु म, त्यही आशावादी हुँदै अझै अगाडि बढिरहेको छु। तपाईँहरूको आश सहयोग तपाईँहरूको दुःख कहिले पनि खेर जान दिने छैन मेरो मनले, मेरो लागे पुगेसम्म जसरी भए पनि अनितालाई सन्चो गराउन चाहन्छु। त्यति।
हस् दिदी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। नरुन पनि म आग्रह गर्छु, किनभने अब भगवान्को भरोसामा हुनुहुन्छ, जे भए पनि उहाँलाई एकदमै धेरै राम्रो हुन्छ होइन। अब 3 महिनाको मात्रै कुरा हो, 3 महिनापछि सायदै उहाँ पहिलाको जस्तै फेरि बोल्न पनि सक्नुहुनेछ र केही वर्षको अन्तरालमा डाक्टरहरूले भन्नुभएको जस्तै उहाँलाई राम्रो थेरापी भयो भने उहाँ फेरि हामी जस्तै नर्मल पनि हुनुहुनेछ। एक्लै यसरी बसिराख्दाखेरि एकदमै धेरै गाह्रो हुन्छ, बोल्ने मान्छे पनि कोही पनि हुनुहुन्न, आफ्नो सारा संसारको सारा कामहरू इम्पोर्टेन्ट कामहरू चाहिँ छुट्याएर बस्नु भएको छ। तपाईँ एकदमै धेरै महान हुनुपर्छ, तपाईँले आँखाबाट आँसु चाहिँ झार्ने होइन कि झन् हिम्मत चाहिँ दिनुपर्छ, अरूको प्रेरणाको स्रोत पनि हुनुहुन्छ दिदी। त्यसको लागि चाहिँ यहाँलाई पनि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु म।
हस्, धेरै धेरै धन्यवाद। रुनी भन्ने कुरा एउटा फिलिङ रहेछ कि एकदमै गाह्रो कुरा हो होइन। 99% फिलिङ 1% मात्र पानी हुन्छ हो, मलाई त्यस्तै लाग्छ। तर म जति कन्ट्रोल हुन्छु भने पनि किनकि भोगिरहेको छु नि त। उसले अब 30 महिनासम्म यस्तो अवस्थामा छ, हामीलाई 2-4 दिन बिरामी भएर सुत्दा त हामीलाई कति गाह्रो हुन्छ भने उसमाथि के बितिरहेको होला।
भनेर मैले आफूलाई नै सम्झिन्छु के। त्यो भएर चाहिँ म हरेक हजुरहरू नहुँदा पनि म एक्लै भए पनि उसलाई हेरेर यस्तै मेरो आँसु नै कन्ट्रोल हुँदैन के कतिखेर पनि। अनि एकदमै भावुक बनाउँछ यस्तो कुराहरूले। अनि यस्तो यस्तो सिचुएसनमा यसरी बस्दा अब आफ्नो मम्मीहरू अब त्यति टाढाबाट आउनुभएको छ, मम्मीहरू सँगै आएर बिरामी हुँदा पनि कस्तो कन्डिसन पऱ्यो कि भेट हुन पनि अब बस्न नपाउँदा होइन। मम्मीको आत्मा, मम्मीले त बुझ्नुभएको छ मम्मीको आत्माले के भनेको होला होइन, छोरीले पनि भन्ने हुन्छ कि जस्तो लाग्छ कि। मम्मीले त धेरै बुझ्नुहुन्छ, अब तिमीलाई टाइम छैन के गर्ने भनेर अहिले त मान्नुभयो यो नानी बिरामी भएको भएरै।
सक्यो जस्तो छ,
होइन सर, यस्तै हुन्छ, भोक लाग्यो लाग्यो।
भोक सोक लाग्यो कि?
होइन, खाना त भर्खर खुवाएको, अब खुवाउने टाइम ठिक भयो।
कस्तो खुसी लाग्यो कि। हस् दिदी, यहाँलाई पनि धेरै धेरै धन्यवाद है त।
हस्, धेरै हजुरलाई पनि धेरै धन्यवाद। हस्।